हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
फेरि हामी सदा झैँ आज पनि परमेश्वरको वचनतर्फ हामी जानेछौँ कन्टिन्यू। आज हाम्रो प्रभुभोज छ, त्यस कारणले हामी छिटो केही पोइन्टहरू हेर्नेछौँ। आउनुहोस्, हामी वचनका विषयहरू हामी हेर्छौँ। आज यो नोभेम्बरको फर्स्ट विक सन्डे परेको छ, त्यस कारणले हामीसँग प्रभुभोज छ। त्यो कारणले गर्दाखेरि हामी वचन पछाडि तत्कालै हामी प्रभुभोजमा जानेछौँ। र आजको वचन विषय रहेको छ हाम्रो विश्वासयोग्यता प्रभुलाई कसरी देखाउने है, how we can show our faithfulness to the Lord, right? हामी यो विषयमा आज हामी हेर्नेछौँ। केही तिन चारवटा पोइन्टहरूबाट हामी प्रभुको वचन हेर्नेछौँ। जस्तो God is very faithful to all of us, and it is by His faithfulness that we can continue living as His son and daughters, right? हामी चाहिँ आफ्नो विश्वासयोग्यता चाहिँ हामी प्रभुलाई कसरी देखाउन सक्छौँ, होइन? So let us see the some ways that we can show our faithfulness to the Lord. हामी केही पोइन्टहरू हेर्छौँ। जस्तो एक नम्बरमा चाहिँ जस्तो सुकै परिस्थितिमा पनि स्थिर रहनुपर्छ है। We must be stable whatever, होइन, what kinds of difficulties comes in our life. हामी चाहिँ स्टेबल हुनुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि के हुनुपर्छ? स्थिर रहनुपर्छ नम्बर एकमा। नम्बर दुईमा संसारको सोच विचारबाट अलग हुनुपर्छ। Separate yourself from the world, होइन? वर्ल्डले त्यो के सिकाउँछ त्यो टटबाट, त्यो सोच विचारबाट हामी फर्कनुपर्छ। तिन नम्बरमा जे असल छ त्यो मात्रै हामीले गर्नुपर्छ। Choose to the what is है राइट, होइन? इभन त्यो हर्ट हुनसक्छ, होइन, हाम्रो निम्ति एउटा पीडा हुनसक्छ, तर परमेश्वरले बाइबलमा के लेखेको छ त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ त? त्यो कुरालाई मात्रै, राम्रो काम मात्रै गर्नुपर्छ। चार नम्बरमा बाइबलमा प्रभुले जे भन्नुभएको छ त्यो पालना गर्नुपर्छ, right? Obey what is God said, होइन? बाइबलमा परमेश्वरले के भन्नुभएको छ त्यो चाहिँ हामीले पालन गर्नुपर्छ। अनि लास्टमा आफ्नो छिमेकीलाई, होइन, हामीले प्रेम गर्नुपर्छ। We must love our neighbor. Hallelujah. आज हामी यस विषयमा हामी रहेर छलफल गर्नेछौँ। स्वागत छ फेरि तपाईँलाई। अब आउनुहोस्, हामी परमेश्वरको वचनलाई हामी डिटेली रूपमा राम्रोसँग प्रभुको वचनबाट हामी हेर्छौँ। हाम्रो विश्वासयोग्यता प्रभुलाई कसरी देखाउने है? How we can show our faithfulness to the Lord. कसरी देखाउनु त हाम्रो विश्वासयोग्यता? म चाहिँ एउटा विश्वासिलो छु, एउटा होइन, एउटा म फेथफुल छु भन्ने कुरा चाहिँ परमेश्वरलाई हामी कसरी देखाउनुहुन्छ? God is very faithful to all of us and it is by His faithfulness that we can continue living as His son and daughters in this world. जहाँ जुनसुकै संसारको जुनसुकै ठाउँमा गए पनि, जुनसुकै कुनामा गए पनि हामीसँग चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अब हामी पनि हाम्रो विश्वासयोग्यता हामीले पनि के गर्नु पर्यो त? प्रभुलाई देखाउनु पर्यो। आमेन। अब त्यो चाहिँ कसरी देखाउने त? How we can show our faithfulness to the Lord, होइन? कसरी देखाउन सकिन्छ त हाम्रो विश्वासयोग्यता प्रभुलाई, हाम्रो प्रभुलाई कसरी देखाउन सकिन्छ त? आज त्यस विषयमा हामी छलफल गर्नेछौँ। जस्तो सुकै परिस्थितिमा पनि स्थिर रहनुपर्छ। नम्बर एकमा यो पोइन्ट आउट that, होइन? नम्बर एकमा चाहिँ जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र म के गर्नुपर्छ? स्थिर रहनुपर्छ। यसको मतलब चाहिँ हाम्रो विश्वासयोग्यता चाहिँ हामीले प्रभुलाई देखाउँदैछौँ। हालेलुया। स्टेबल, जस्तो सुकै परिस्थितिमा पनि हामी के हुनु पर्दो रहेछ त? स्थिर रहनुपर्छ। We must be stable whatever difficulties comes in our life. We must be stable. What kinds of difficult is no, never mind. What difficultiesहरू हुनसक्छ। अनि अब बिरामीबाट निको भयो है, बिरामीबाट निको भयो अनि फेरि अर्को समस्या आउँछ। मैले एउटा युट्युबमा यस्तो घायल शब्द हेर्दै थिएँ, त्यो शब्द सुनेर मलाई एकदमै रुन पनि मन लाग्यो। अनि त्यो भिडियो हेर्दाखेरि मलाई कस्तो कस्तो लाग्यो, तपाईँहरूले पनि देख्नुहुन्छ होला। एउटा आफ्नो श्रीमती हुन्छ, श्रीमान काममा गएर आउँछ, अनि श्रीमती एकैछिनमा मलाई टाउको दुख्यो भने आउँदो रहेछ कि। अनि त्यसपछि त्यसको 5 मिनटभित्रमा चाहिँ श्रीमान आएको हुन्छ श्रीमतीले कल गरेपछि। त्यसको बादमा चाहिँ श्रीमतीलाई जचाउन लाँदाखेरि, हस्पिटलमा जचाउन लाँदाखेरि उसको त्यो यो ब्रेनको नसा चुडिएको हुन्छ, चाहिँ चुडिएको हुँदो रहेछ। अनि श्रीमती बोल्न नसक्ने हुन्छ। अनि त्यसपछि बोल्न नसक्ने भएपछि अनि त्यो श्रीमतीलाई हस्पिटल लगेको हुन्छ, अनि हस्पिटलले पनि आउट गरे हुन्छ। अनि त्यसपछि त्यहाँको घरको मानिसहरूले पनि अनि सबैले छोडिसकेका हुन्छ, ल अब यस्तो, अब हामी केही उपचार गर्न सक्दैन, हामी गर्न सक्दैन, घरमै ल्याऊ भने हुन्छ। अनि त्यसपछि उसको श्रीमानको त मन हो होइन, आफ्नो श्रीमतीलाई श्रीमानले कति माया गर्छ भन्ने कुरा त श्रीमानहरूलाई थाहा हुन्छ नि होइन। त्यसपछि उसले मेरो श्रीमती मरे पनि मर्छ, बाँचे पनि बाँच्छ, तर एउटा चाहिँ शब्द के भयो भने मेरो श्रीमती मर्छ भनेर उसलाई कहिले पनि लागेको थिएन होइन। त्यसपछि उसले बिस्तारै काठमाडौँ ल्याएको हुन्छ, काठमाडौँ ल्याइसकेपछि हस्पिटलमा राखेको हुन्छ। अहिले पनि कति समथिङ 15 महिना समथिङ, हिजोको मैले न्युज हेर्दा 15 महिना समथिङ भयो क्यारे होइन, 2 वर्षको डेट दिएको छ अरे। अहिले अलिअलि बोल्न जान्छ, अलिअलि आफै खान जान्छ, अनि यता दुख्यो उता दुख्यो भन्न सक्छ होइन। तपाईँले युट्युबमा गएर हेर्नुहोला त्यो एकदमै। अनि सबै मान्छे त्यस्तो भनेको थियो, अहिले बोल्न लागेको छ, अहिले हरेक मिडियाहरूले सहायता गरेको छ। अनि हिजो मैले त्यो मलाई बोल्दा बोल्दै हेर्दा हेर्दै आँसु पनि झऱ्यो। अनि भन्दै थियो मेरो 21 लाख समथिङ सिद्धियो, मैले लास्ट स्टेजमा पुगेर मैले मिडियाहरूसँग बोलेर अनि मैले सहयोग मागेको भनेर उहाँको तपाईँले युट्युबमा गएर हेर्नुहोला, मैले ठ्याक्कै नाम चाहिँ बिर्स्यो, समथिङ के छ। जस्तो सुकै परिस्थितिमा पनि स्टेबल रहनुपर्छ। हेर्नुहोस् त, त्यो श्रीमानले गरेको त्यो श्रीमतीको त्यो जुन विश्वासयोग्यता छ नि, ऊ बोल्न जान्दैन थियो होइन। सायद मेरो विचारमा त्यो प्रेसर हाई भएर त्यो धेरै आया आया भनिरहेको, टाउको दुख्यो टाउको दुख्यो मात्रै भनिरहेको। होसियार हुनुपर्छ टाउको दुख्यो भन्ने मान्छेहरूको, यहाँ एकदम ब्रेनमा असर पर्छ, त्यही भएर चेकअप गरिहाल्नुपर्छ। अनि त्यो नसा चुडेछ, त्यसपछि ऊ लङ्गोडो भएछ, अहिले चाहिँ अलिअलि थेरापीहरू गर्दै होला होइन। त्यस कारणले गर्दा मैले त्यहाँबाट लिन लागेको शिक्षा, तपाईँलाई दिन लागेको एउटा उत्साह चाहिँ के हो भन्दाखेरि श्रीमानको विश्वासयोग्यता श्रीमतीसँग उसले देखाएको छ। अहिले श्रीमती एकदम खुसी हुन्छ होइन। गीतहरू श्रीमानले गायो भने श्रीमतीले पनि गाएको जस्तो गर्ने, मुखहरू अलि आवाज निकाल्ने त्यस्तो भइरहेको छ। विश्वास, त्यहाँनिर विश्वासयोग्यता, मैले मेरो श्रीमतीलाई कति माया गर्छु भन्ने कुरा त्यहाँ देखाएको छ। म त्यो भिडियोले त्यो न्युज एउटा छ होइन, त्यसले मलाई एकदमै मन छ्यो। त्यस कारणले हामी पनि परमेश्वरमा जस्तो सुकै अवस्थामा पनि हामीले आफ्नो विश्वासयोग्यता प्रभुलाई देखाउनुपर्छ। हालेलुया। यो कुराबाट पनि तपाईँहरू केही सिक्नुपर्छ। जस्तो हामी मत्तीको पुस्तक हामी पढ्छौँ त 24 अध्यायको 13 पदबाट हामी हेर्छौँ। मत्ती 24 को 13 पदमा यहाँ यसरी लेखिएको छ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेको छ। के हो त आखिर भनेको? के बुझ्नुभयो? आखिर भनेको चाहिँ अन्त्यको दिनसम्म, अन्त्यसम्मै ऊ एकदमै समाप्तको दिनसम्मै ऊ स्थिर रहन्छ भने त्यो बचाइनेछ भनेको छ मित्रजनहरू। त्यस कारणले स्टेबल भन्ने शब्द छ नि, यो स्थिर रहनुपर्छ, इङ्ग्लिसमा स्टेबल भन्छ। स्थिर रहने मानिस, जुनसुकै परिस्थितिमा पनि स्थिर रहने मान्छे चाहिँ अन्तिममा बचाइनेछ भनेको छ। त्यस कारणले गर्दा प्रिय मित्रजनहरू, म तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि हामी जुनसुकै समस्या आउँदाखेरि पनि यो समस्यासँग म जुझ्न सक्छु, म यो समस्यालाई हल गर्न सक्छु भन्ने हामीसँग क्षमता हुनुपर्छ। हामी अलवेज बी ह्याप्पी हुनुपर्छ, इभन जस्तोसुकै अवस्था किन नहोस्। भन्दाखेरि सजिलो छ, तर परिस्थितिमा हामी हिँड्दै जाँदाखेरि हामीलाई समस्या आउन सक्छ। तर तपाईँ we must be stable in Christ. येशू ख्रीष्टमा हामी विश्वासयोग्यता भएर होइन, एउटा परिस्थिति जस्तोसुकै परिस्थितिमा पनि हामी असल तरिकाले बस्न सक्यौँ भने होइन, एउटा स्थिर तरिकाले बस्न सक्यौँ भने हाम्रो विश्वासयोग्यता हामी प्रभुलाई देखाउन सक्छौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 58 पद हामी हेर्छौँ, पढ्नुहोस् त।
यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
हालेलुया। यहाँ पनि स्टेबल कुरा छ, स्थिर रहनुपर्छ। प्रभुमा हामीले गरेको जति पनि कामहरू छ, परिश्रम छ, त्यो चाहिँ व्यर्थका कहीँ पनि हुँदैन। त्यस कारणले प्रिय मित्रजनहरू, we must be stable even difficulty situation. हामी एउटा नम्रतापूर्वक, नम्रता साथ हामी अगाडि बढ्नुपर्छ। कति मानिसहरू अगाडि बढिरहेको हामी देख्छौँ, कति मानिसहरू अगाडि बढ्दै गर्दाखेरि हामी हाँसो मजाक गर्छौँ, हामी हाँस्छौँ। तर एउटा कुरा याद गर्नुहोस्, जो मान्छे रुखमा चढ्छ त्यो मान्छे लड्न सक्छ, त्यो मान्छे घाइते पनि हुनसक्छ। जो मान्छे चढ्दै चढ्दैन त्यो भ्यागुता जस्तो गरेर तोड तोड गर्दै मुनि मात्रै बस्छ, त्यसको केही अस्तित्व छैन। किनभने जो मानिस रुखमा माथि चढेको हुन्छ त्यो मानिसलाई नै के हुन्छ त भन्दाखेरि समस्या आइपर्छ। त्यो मान्छे लड्न पनि सक्छ, त्यो मान्छेलाई समस्या आउन पनि सक्छ। तर प्रिय मित्रजनहरू, जो मानिसले खिल्ली मात्रै उडाउँछ, जो मान्छे किटिटी गरेर हाँस्दै मात्र बस्छ नि, त्यो मान्छेले केही पनि गर्न सकेको हुँदैन। कति मानिसहरू समाजमा अघि बढिरहेको हुन्छ, कति मानिसहरू आफ्नो अध्ययनलाई माथि पुर्याइरहेको हुन्छ, कति मान्छेले भन्छ हेर हेर बुढो भएर पनि पढ्न गएको भन्छ। तपाईँले त्यसको 10 वर्ष पछाडि हेर्नुहोस्, त्यो तपाईँले जुन हाँस्नुभएको मान्छे हेर हेर भनेर खिल्ली उडाउनु भएको मान्छे सायद वकिल पनि हुनुहोला, ह्युमन राइट पनि हुनुहोला, तर तपाईँ चाहिँ जस्ताको तस्तै त्यही हो। त्यस कारणले गर्दाखेरि अगाडि बढ्ने मान्छे छ भने तपाईँले सहायता गर्नुहोस् उसलाई। सानोतिनो कमजोरीमा उसलाई कहिले पनि थाक्न नदिनुहोस्, उसलाई बेइज्जत नगर्नुहोस्। सानोतिनो कमजोरी गर्दै गएपछि हुन्छ नि त, किन हुँदैन? अल्बर्ट हामी त सरी थोमसको कुराले हेर्छौँ भने होइन, यहाँ बल्ब बनाउनको निम्ति 1000 चोटि उसले चाहिँ ट्राई गर्यो। कति मान्छेले हाँस्यो होला, ए कहाँ नहुने कुरालाई भनेर, तर उसले यसरी संसारलाई झलमल पार्ने एउटा बल्ब यसरी बनाइदियो। आज हामी यसरी उज्यालोमा बस्न पाएका छौँ। Try to best, practice make perfect. Try नै गर्दैनौँ हामीले। कहिलेकाहीँ कस्तो लाग्छ भने एकचोटि दुईचोटि ट्राई गर्ने बित्तिकै ए हुँदैन होला। नो, तपाईँलाई लाग्दो होला म के थाहा 1 वर्षपछि मर्छु कि 10 वर्षपछि मर्छु कि 5 वर्षपछि मर्छु कि एक दिनपछि मर्छु कि, के थाहा मलाई केही गर्नु छैन जस्तो लाग्छ होला। के थाहा संसारको सबैभन्दा बढी बाँच्ने मान्छे न तपाईँ पो हुनुहुन्छ कि। परमेश्वरले चाहनुभयो भने 200 वर्ष पनि बाँच्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई काम गर्नुभयो भने अब्राहमको जीवनमा कसले पठाएको थियो 75 वर्षको उमेरमा गएर चाहिँ प्रचार कर भन्दाखेरि जाने मान्छे। आज हामी त बुढो भयो भनेर बस्छौँ होला, हामी त केही गर्न सक्दैनौँ भन्छ होला। कतिचोटि हामीलाई चाहिँ यो वचन हामीलाई चाहिँ सधैँ सुनिरहेको जस्तो लाग्छ होइन। म यति 344 जना मानिसहरूले, सरी 42 जना समथिङ त्यत्रोजनाले वचन सेयर गर्छ दसैँको वचन जस्तो मलाई एउटा पनि लागेको थिएन। तर मलाई छक्क पऱ्यो, म छक्क परेँ कि कहिलेकाहीँ कसो हुन्छ परमेश्वरले मानिसहरूलाई चलाउनुहुन्छ। तपाईँ कमजोरी हुनुहोला होइन, त्यो त एक दुईजनाले 342 जना भनेको त त्यो एक दुईजना त होइन नि। त्यो को शिक्षा ठिक छ भने, तपाईँ राम्रो बाटोमा हिँड्नुभएको छ भने 80 वर्षको बुढोले पनि अरे हामीलाई लौरो टेक्दै हामीलाई पछ्याउँछ अरे के। हेर्नुहोस् त। तर तपाईँ चाहिँ राइट पर्सन हुनु पऱ्यो। राइटको पनि फेरि दुईवटा उदाहरण, इङ्ग्लिसबाट राइट शब्द बोल्दाखेरि दुईवटा शब्द लाग्छ। एउटा राइट भनेको ठिक हो, एउटा राइट भनेको अधिकार हो होइन, RIGHT right. त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा हाम्रो आफ्नो राइट प्रयोग गर्दाखेरि, हाम्रो अधिकार प्रयोग गर्दाखेरि मान्छेले पनि हाम्रो जीवनमा विश्वासयोग्यता देख्छ। मलाई आश्चर्य लाग्छ, छक्क लाग्छ धेरै। त्यस कारणले गर्दाखेरि एउटा छेउबाट तपाईँलाई समस्या लाग्यो भनेमा पुरै जीवन नै मेरो नास्तिकमा गयो भने नसोच्नुहोस्, तपाईँसँग जीवन छ। अब जानी जानी नै गल्ती गरिरहन्छ, मिस्टेक गरिरहन्छ भने चाहिँ त्योसँग चाहिँ सरोकार छैन। त्यो चाहिँ प्रभुलाई सोध्नुपर्छ, किनभने त्यो प्रभुले सृष्टि गरेको मानिस हो, प्रभुलाई सोध्नुपर्छ। मिस्टेक भने one time, one time that's enough. संसारको सोच विचारबाट तपाईँ र म अलग हुनुपर्छ। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 मा पढ्छु, तपाईँले यहाँनिर जस्ट सुन्नुभयो हुन्छ। रोमी 12 अध्यायको 1 र 2, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरू आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि।